अवस्थामा, निरोगी अवस्थामा, पश्चातापमा, अभावमा तपाईँलाई विवाहित पत्नी स्वीकारी मण्डलीको उपस्थितिमा परमेश्वरको अनुग्रहमा प्रतिज्ञा गर्दछु। आमेन।
म दुलही सुश्री ईशा राईले तपाईँ दुलहा श्री सन्देश राईलाई आजदेखि आफ्नो विवाहित पतिको रूपमा ग्रहण गरेकी छु। जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म एकसाथ रहन, सुखमा, दुःखमा, आपदमा, विपदमा, प्रशस्ततामा, अभावमा, रोगी अवस्थामा, निरोगी अवस्थामा तपाईँको अधीनतालाई स्वीकारी मण्डलीको उपस्थितिमा परमेश्वरको अनुग्रहमा प्रतिज्ञा गर्दछु। आमेन।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
परमेश्वरको दृष्टिमा मण्डली र आमन्त्रितहरूको अगाडि यो पवित्र विवाह गर्नलाई कसैको बलकापमा, बल जबरजस्तीमा बाट नलागेको हो कि तपाईँहरूको आफ्नै राजी खुसीले हो, यो पनि भन्नु पर्यो मासलाई।
आफ्नै राजी खुसी।
राजी खुसी।
ईशा राईलाई पवित्र करार विधिपूर्वक विवाहित पत्नीको रूपमा ग्रहण गर्न तयार हुनुहुन्छ?
तयार छु।
तयार छु। सुश्री ईशा राईलाई जीवनभरि सबै कुरा त्यागेर उनीसित मात्र इमान्दार र विश्वासयोग्य भई बस्न राजी वा मन्जुरी हुनुहुन्छ?
मन्जुरी छु।
दुलही सुश्री ईशा राई, तपाईँले श्री सन्देश राईलाई पवित्र करार विधिपूर्वक विवाहित पतिको रूपमा ग्रहण गर्न तपाईँ तयारी अथवा मन्जुरी हुनुहुन्छ?
मन्जुरी छु।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउने छु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हुँ, तिम्रै हुँ।